थ्री फेज स्टार कनेक्सनको सेकेन्डमा छ अर्को एउटा इम्पोर्टेन्ट न्युमेरिकल। न्युमेरिकल क्वेसनले के भनेको छ भने calculate the amount of current flowing through the neutral of a balance three phase star connected circuit भनेको छ। त्यो भनेको मतलब न्युट्रल करेन्ट निकाल्नु पर्ने चाहिँ एउटा। Also verify with the phasor diagram भनेको छ। अब लेट अनि त्यसपछि के दिएको छ भने let a balance three phase star connected load of 8 plus 6 j ohm phase is connected to three phase 230 volt भनेपछि हामीले लाइन भोल्टेज कति दिएको रहेछ हामीले क्वेसनमा यो दिएको भनेको हामीले 230 भोल्ट दिएको भनेको लाइन भोल्टेज र 50 हर्ट्ज सप्लाई भनेको छ हो। अब यहाँनिर जाउँ, फिगर यस्तो दिएको छ हामीले क्वेसनले आफै नै दिएको फिगर हो। यहाँनिर यो आर भयो, यो वाइ भयो, यो बी भयो। यसमा भएको लोड हामीले 8 प्लस 6 जे ओम भयो, यसमा पनि 8 प्लस 6 जे ओम, यसमा पनि आउने भयो 8 प्लस 6 जे ओम। यो यहाँनिर फ्लो हुने करेन्ट फेज करेन्ट आइआर भयो, वाइपट्टि फ्लो हुने करेन्ट हाम्रो आइवाई र बीपट्टि फ्लो हुने करेन्ट हाम्रो आइबी। अब यहाँनिर फिगर स्टार कनेक्टेड लोडबाट जाउँ। स्टार कनेक्सनमा के हुन्छ भने line current equals to phase current हुन्छ र line voltage equals to √3 times phase voltage छ। अब हामीले के निकाल्नु पऱ्यो भने हामीलाई लाइन भोल्टेज दिएको छ, भिएल भनेको हामीलाई 230 भोल्ट यहाँनिर दिएको छ लाइन भोल्टेज, यो हुन्छ हाम्रो भिएल 230 भोल्ट दिएको छ। भनेपछि यहाँबाट फेज भोल्टेज कति आउनुभयो भने 230 अपन √3, यो भनेको हामीलाई 132.8 भोल्ट। अब छ। अब के दिएको छ भने अर्को impedance per phase Z equals to 8 plus 6 j ohm पनि दिएको छ हामीलाई। भनेपछि यहाँबाट अब फेज भोल्टेज आरएन भनेको कति हुने भयो भने फेज भोल्टेजहरू जहिले पनि 120 डिग्री एङ्गल अपवार्ड हुन्छ। सो फेज भोल्टेज आरएन भनेको 132.8 angle 0 degree, भिवाइएन भनेको 132.8 angle minus 120 degree, 120 degree volt, भिबिएन भनेको फेज भोल्टेज भिबिएन भनेको 132.8 phase angle 120 degree volt भयो। अब यहाँबाट हामीलाई आइआर निकाल्नु पऱ्यो। आइआर भनेको आई भनेको त भी बाई जेटो फर्मुला भनेपछि यहाँनिर फेज भोल्टेज भनेको फेज करेन्ट भनेको फेज भोल्टेज अपन लोड हुनुभयो भनेपछि भिआरएन अपन जेड, यो भनेको V phase angle 0 degree upon Z हुन्छ। यो भनेको मतलब 132.8 phase angle 0 upon 8 plus 6 j। यसलाई रेक्टेङ्गुलर फर्ममा लानु पऱ्यो यो माथिकोलाई। यसो गर्दाखेरि 132.8 प्लस 0 जे हुने भयो अपन 8 प्लस 6 जे। यसलाई अब क्यालकुलेटरमा सल्भ गर्दाखेरि 10.624 minus 7.968 j छ। यसलाई अब हामीले पोलर फर्ममा लानु पऱ्यो। भनेपछि पोलर फर्ममा लानको लागि के छ भने हामीसित सिफ्ट प्लस थिचेपछि पोलमा जान्छ। यो अगाडिको भ्यालु राख्ने 10.624 shift comma minus 7.968 equals to गर्दाखेरि हाम्रो कति आयो भने 13.28 minus 36.86869 छ। राउन्ड अफ गर्दाखेरि 87 डिग्री आउने भयो। भनेपछि 13.28 angle minus 36.87 degree। त्यसरी आइवाई भनेको हाम्रो कति छ भने भिवाइएन अपन जेड हुने भयो। भिवाइएन भनेको 132.8 अनि एङ्गल भनेको minus 120 degree upon 8 plus 6 Z। यो भनेको यसलाई नै अब केमा लानु पऱ्यो, रेक्टेङ्गुलर फर्ममा लाँदाखेरि minus 66.4 minus 115 j आउँछ अपन 8 प्लस 6 जे। यसलाई क्यालकुलेटरमा सल्भ गर्दाखेरि minus 12.212 minus 5.216 j आउने भयो। र यसलाई पोलर फर्ममा लाँदाखेरि 13.28 degree angle minus 156.87 degree ampere आउने भयो करेन्ट। सिमिलरली आइबी भनेको भिबिएन अपन जेड, यो भनेको 132.8 angle 120 degree upon 8 plus 6 j। यसलाई लानु पऱ्यो भने यसलाई पनि यो माथिकोलाई पनि रेक्टेङ्गुलर फर्ममा लानु पऱ्यो। रेक्टेङ्गुलर फर्ममा लानको लागि सिफ्ट माइनस थिच्ने, क्यालकुलेटरमा सिफ्ट माइनस थिच्ने र यो 132.8 कमा 120 राखेपछि minus 66.4 plus 115 j आउँछ अपन 8 प्लस 6 जे। यो भनेको 1.588 plus 13.184 j हुन्छ। र यसलाई पोलर फर्ममा लाँदाखेरि के गर्नुपर्छ भने सिफ्ट प्लस थिच्नु पऱ्यो। सिफ्ट प्लस थिचेपछि पोलर फर्ममा आउँछ। अगाडिको भ्यालु छ 1.588 shift comma 1.588 comma 13.184 bracket close र इक्वल्स टु थिचेपछि हाम्रो कति आउनु भने 13.28 र एङ्गल भनेको 83.13 डिग्री आउने भयो। भनेपछि अब न्युट्रल करेन्टको लागि अब हामीले क्वेसनले के भनेको छ, न्युट्रल करेन्ट हो। न्युट्रल करेन्ट निकाल्नको लागि अब यहाँनिर न्युट्रल करेन्टबाट के हुन्छ भने एउटा बाहिर करेन्ट गइरहेको हुन्छ, यसलाई भन्छ आइएन करेन्ट। यसमा फ्लो हुने करेन्ट भनेको आइएन हो। अब यति भनेपछि अब यहाँनिर केसिएल लगाउनुपर्छ यो नोड एनमा। केसिएलले के भन्छ भने sum of incoming current equals to sum of outgoing current. यो नोड एनमा इन्कमिङ करेन्ट भनेको एउटा आइआर हो, अर्को आइवाई र अनि अर्को छ हाम्रो आइबी, र यसबाट बाहिर गएको भनेको आउटगोइङ करेन्ट भनेको आइएन। भनेपछि IN equals to IR plus IY plus IB भनेर लेख्न मिल्यो हामीले। यो हो IN equals to IR plus IY plus IB। यसमा अब हामीले अघि निकालिसकेको छ प्रत्येक फेज करेन्ट रेक्ट्याङ्गुलर फर्ममा लेख्ने। यो सबैले एड गर्दाखेरि हाम्रो रिजल्ट कति आउँछ भने 0 आउँछ। भनेपछि यहाँबाट कन्क्लुजन के आयो भने thus the current through neutral of a balance three phase star connected circuit is 0। भनेपछि न्युट्रल करेन्ट चाहिँ कति हुन्छ भने स्टार कनेक्सन सर्किटमा थ्री फेज स्टार कनेक्सन सर्किटमा न्युट्रल करेन्ट चाहिँ हाम्रो जहिले पनि यसमा चाहिँ कति आउने भने 0 आउने भयो। अब भनेको छ क्वेसनले हामीले के पनि भनेको छ भने verify with the phasor diagram भनेको छ। फेजर डायग्राम बनाउनुको लागि सिधा पहिला एउटा लाइन यो लिने, सुरुमा यो लाइन बनाउने, त्यसपछि यो भिवाई वानको लाइन बनाउने र यो भिबिएनको लाइन बनाउने, जुन चाहिँ हाम्रो यिनीहरू बिचको ग्याप भनेको हाम्रो 120 डिग्रीको अपार्टको ग्याप हुन्छ। त्यसपछि के गर्ने भने यो पछि हामीले आइआर बनाउने हो, यो भिवाइएन पछि यो फेज भोल्टेज पछि फेज करेन्ट बनाउने आइवाई, भिबिएन पछि फेज करेन्ट बनाउने हामीले आइबी हो। र यहाँनिर हाम्रो फेज एङ्गल कति दिएको छ भने आइआरमा गएर हेर्नु पऱ्यो। सुरुमा हामीले कति दिएको छ 36.87 डिग्री छ हाम्रो एङ्गल हो। 36.87 डिग्री छ भने प्रत्येकमा अब हामीले यो भनेको हाम्रो फेज 36.87 डिग्री भनेको हाम्रो फेज एङ्गल भयो हो। भोल्टेज र फेज भोल्टेज र फेज करेन्ट बिचको एङ्गल भनेको हाम्रो 36.87 डिग्री भनेपछि यहाँ पनि 36.87 डिग्री आउने भयो, अर्कोमा पनि 36.87 डिग्री नै राख्नु पऱ्यो, फेरि त्यसपछि अर्कोमा पनि 36.87 डिग्री नै राख्नु पऱ्यो। यहाँबाट हामी कन्क्लुजनमा के पुग्यो भने from phasor diagram it is clear that the phase current have equal magnitude and are 120 degree apart from each other, thus their algebraic sum is 0. From phasor diagram it is clear that the phase current have equal magnitude. Phase current को के हुँदो रहेछ भने इक्वल म्याग्निट्युड हुँदो रहेछ। इक्वल म्याग्निट्युड मतलब हाम्रो प्रत्येकचोटि यहाँनिर हामीले फेज करेन्ट निकाल्दाखेरि सबैको म्याग्निट्युड त के आएको छ भने 13.28 आएको छ, अर्कोमा पनि 13.28 आएको छ र लास्टमा पनि 13.28 आएको छ। मतलब यसको के हुँदो रहेछ फेज करेन्टको हाम्रो इक्वल म्याग्निट्युड हुँदो रहेछ, त्यही भएर एङ्गल पनि हामीले सेम लिएको हो यहाँनिर है। यहाँनिर 36.87, 36.87 र 36.87 र NR 120 degree apart from each other हो। र के हुन्छ भने फेज करेन्ट पनि के हुन्छ 120 डिग्री अपार्ट हुन्छ with respect to each other. प्रत्येक फेज करेन्टको एउटाको फेज करेन्टको रेस्पेक्ट र अर्को प्रत्येक फेज करेन्टको रेस्पेक्टमा तिनीहरू बिचको एङ्गल पनि 120 डिग्री हुन्छ। र यो फेज करेन्टको अल्जेब्रिक सम भने चाहिँ हाम्रो 0 हुँदो रहेछ। यो भयो हाम्रो कन्क्लुजन। Thank you.